जनवादी गणतन्त्र चीनको 65औं स्थापना दिवसको अवसरमा आयोजित यस समारोहका सभापतिज्यू, प्रमुख अतिथि नेपाल मजदुर किसान पार्टीका आदरणीय अध्यक्षज्यू, विशेष अतिथि नेपाल स्थित जनवादी गणतन्त्र चीनका महामहिम राजदूत उ छुन थाई लगायत सबै अतिथिमा हार्दिक अभिवादन। चिनिया जनताको महान विजय दिवसको यस अवसरमा चिनिया सरकार र जनतालाई हार्दिक शुभकामना व्यक्त गर्दछौं। सन् 1949मा चिनिया जनताले सामन्तवाद एवं साम्राज्यवादबाट मुक्ति र विजय प्राप्त गरे। यस अवसरमा समुन्नतिको दिशामा निरन्तर लाग्न सफल चिनिया जनतालाई बधाई दिन चाहन्छौं। साथै चीनले विश्व शान्ति प्रगतिको निम्ति खेलिरहेको भूमिका अझ सशक्त र प्रभावकारी होस् भन्ने शुभकामना व्यक्त गर्दछौं। दुई देश र जनता बीचको सम्बन्ध अझ गाढा र परिपक्व हुँदै जाने विश्वास पनि प्रकट गर्दछौं। नेपाल र चीन असल छिमेकी राष्ट्र हुन्। नेपाल र चीनको सम्बन्ध इतिहास जतिकै पुरानो छ। सन् 1949को अक्टोबरमा सम्पन्न चिनिया क्रान्तिले नेपाल र चीन बीचको सम्बन्धलाई अझ बलियो बनायो। समाजवादी चीनले कुनै स्वार्थ नराखेर, कुनै दबाव नदिएर नेपाल र नेपालीको समग्र हितमा सहयोग गर्दै आएको छ। सच्चा मित्र र निकट छिमेकीको हैसियतले चीनले नेपालको विकास निर्माणमा यथेष्ट सहयोग पुर्याएको छ। सन् 1955 अगस्त 1 मा शान्तिपूर्ण सहअस्तित्व तथा पञ्चशीलका सिद्धान्तका आधारमा समान स्तरमा दौत्य सम्बन्ध कायम भएको थियो। लेखक ऋषिकेश शाहको पुस्तक प्रारब्ध पुरुषार्थमा उल्लेख छ, नेपालसित सन् 1955मा दौत्य सम्बन्ध स्थापना भएदेखि यता चीनले सधैँ नै विवेकपूर्ण छवि प्रकट गर्दै आएको छ। दौत्य सम्बन्ध कायम भएको 60 वर्ष पुग्दैछ। सन् 1953मा नेपालमा नेपाल चीन मैत्री संघको संगठन भएको यहाँ उल्लेखनीय छ। यस्तो ऐतिहासिक संस्थाको अध्यक्षमा नेमकिपाका अध्यक्ष एवं सभासद नारायणमान बिजुक्छे रोहित हुनुहुन्छ। सन् 1953मै महाकवि लक्ष्मीप्रसाद देवकोटाको नेतृत्वमा एउटा युवा प्रतिनिधि मण्डलले चीनको भ्रमण गरेको यहाँ स्मरणीय छ। सन् 1955देखि आजसम्म भएका उच्च स्तरका भ्रमणमा भएका विभिन्न विचार विमर्शले दुई देशबीचको सम्बन्धलाई उदाहरणीय बनाएको छ। नेपालले चीनलाई भरपर्दो मित्रका रूपमा आदर गर्ने गरेको छ। नेपालले असंलग्नता र शान्तिपूर्ण सहअस्तित्व एवं पञ्चशीलका सिद्धान्तका आधारमा आधार भएको परराष्ट्र नीतिको अनुसरण गरेको छ। यसकारण चीनले नेपाललाई असल छिमेकीको रूपमा सम्मान गरिआएको छ। चीनले नेपालको आन्तरिक मामिलामा कहिले हस्तक्षेप गरेको छैन। चीनले कहिल्यै पनि बडा राष्ट्र अहंकार प्रस्तुत गरेन। सन् 1960सम्ममा नेपालमा चिनिया प्रधानमन्त्री चाउ एनलाईको दुईवटा भ्रमण भयो। यसले पनि नेपाललाई चीनले कति महत्वपूर्ण स्थान दिएको छ भन्ने प्रश्न हुन्छ। चीनले नेपालको अर्को छिमेकी भारतसँगको सम्बन्ध राम्रो होस् भन्ने इच्छा राख्दै आएको छ। विद्वान ऋषिकेश शाहले चिनिया प्रधानमन्त्रीको भनाई यसरी राख्नु भएको छ, चाउ एनलाई भनाई यसरी राख्नु भएको छ, नेपाल भारतसित मित्रवत हुनैपर्छ तर चीनप्रति दुश्मनी नराखिकन। त्यस्तै 2040को दशकमा चीनका लागि नेपाली राजदूत भएका यदुनाथ खनाल भन्नुहुन्छ, चिनियाहरू यथार्थवादी छन्। उनीहरू नेपाल चीन सम्बन्ध, नेपाल भारत सम्बन्ध र चीन भारत सम्बन्ध अलग अलग र स्वतन्त्र सम्बन्ध हुन् भन्ने मान्छन्। मेरो विचारमा चिनियाहरू नेपाल चीन मैत्रीलाई महत्व दिन्छन् र हाम्रो स्वतन्त्रता र सार्वभौमिकतालाई सम्मान गर्छन्। यस विषयमा उनीहरूका नेताहरूले विशेष ध्यान दिन्छन्। फेरि उनीहरूले नेपाल चीन सम्बन्धलाई जतिसुकै महत्व दिए पनि त्यो नेपाल भारत मैत्रीको स्थानापन्न हुन सक्दैन भन्ने पनि मानेका छन्। नेपाल र चीन बीच सन् 1960बाट आवासीय राजदूतहरू समेत आदान प्रदान हुन थालेको यहाँ उल्लेखनीय छ। सन् 1961मा चीनसँग सीमा सन्धि बिना विवाद सम्पन्न भयो। त्यही वर्ष नेपाल र तिब्बत बीच आवागमन र व्यापार बढाउने उद्देश्यले काठमाडौँ कोदारी राजमार्ग निर्माण गर्ने सम्झौतामा हस्ताक्षर भयो। नेपाल र आधुनिक चीनका बीच पहिलो व्यापार तथा आर्थिक सम्बन्ध सम्झौता सन् 1956मा भएको थियो। यो सम्झौतापछि नेपालले आर्थिक सहायता चीनले आर्थिक सहायता प्रदान गर्ने सुरु गर्यो। त्यसपछि लगातार बढ्दो क्रममा आर्थिक र प्राविधिक सहायता दिने काम गरिरहेको छ। गएका 60 वर्षमा चीनले आफ्नै खर्चमा नेपालमा 31 वटा भन्दा बढी परियोजना सफलतापूर्वक निर्माण गरिदिएको छ। चीनले दिने आर्थिक र प्राविधिक सहायता विकासको पूर्वाधार निर्माण गर्ने खालका छन्। यसले नेपालको आयात निर्भरता घटाएको छ। कोदारी राजमार्ग एउटा उदाहरण हो। यसका साथै चीनले नेपालमा पूर्वाधार विकासका लागि 8वटा महत्वपूर्ण राजमार्ग र सडक निर्माण गरिदिएको छ। चीनको सहायतामा कुनै पूर्व शर्त राखिएको पाइन्न। त्यस्तै चीनले प्रदान गरेको सहायता रकम कहाँ कसरी खर्च गर्ने भन्ने कुरामा निर्णय लिन नेपाल स्वतन्त्र रहेको छ। पछिल्ला दशकहरूमा चीनले नेपाललाई अनुदान मात्र होइन, दीर्घकालीन ऋण समेत दिन थालेको छ। यो ऋण निशर्त हुनु अत्यन्त सकारात्मक छ। हालैका वर्षहरूमा नेपालमा चिनिया पर्यटकहरूको संख्या उल्लेख्य बढेको छ। पर्यटन गन्तव्यका लागि खुला गरिएको पहिलो वर्ष सन् 2001मा करिब 9,000ले नेपाल भ्रमण गरेका थिए। सन् 2013मा यो संख्या 90,000 पुगेको थियो। नेपाल पर्यटन बोर्डको तथ्याङ्क अनुसार हरेक वर्ष सरदर 45%ले चिनिया पर्यटकको संख्या बढिरहेको छ। नेपालले एक चीन नीतिको समर्थन गर्दै आएको छ। यसले तिब्बतलाई चीनको अभिन्न अङ्गको रूपमा स्वीकारेको छ। केही तिब्बती र उनीहरूलाई उचाल्ने हस्तक्षेपकारीहरूले स्वतन्त्र तिब्बतको नारा फैलाउँदै प्रचार प्रसार गरिरहेका छन्। प्रजातन्त्र र स्वतन्त्रताको नारा फैलाउँदै साम्राज्यवादी, उपनिवेशवादी र विस्तारवादी देशहरू दलाई लामाको गुणगान गर्दैछन्। उनीहरू चिनिया भूमिमा विभाजन ल्याउने र चिनिया जनतालाई भड्काउने कुत्सित कार्य गरिरहेका छन्। नेपाल र नेपाली जनता सदा एक चीन नीतिको समर्थन गर्छन्। चीनको विखण्डन गर्ने कुनै पनि षड्यन्त्रको नेपाली जनता विरोध गर्दछन्। अन्तमा फेरि एकपटक नयाँ चीन स्थापना दिवसको अवसरमा चिनिया सरकार र जनतालाई हार्दिक शुभकामना व्यक्त गर्दछु। धन्यवाद।